Hello guys, welcome to my YouTube channel. मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी बुद्ध पूर्णिमाको दिन अर्थात् जनै पूर्णिमाको दिन बौद्ध घुमघाम गर्न गइरहेको छौँ। यो मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। ल अब बौद्धमा भेटौँ। गौतम बुद्धको जन्म, बुद्धत्व प्राप्ति र महापरिनिर्वाण प्राप्ति पनि वैशाख शुक्ल पूर्णिमाकै दिन भएकाले यस दिनलाई बौद्ध धर्मावलम्बीहरूले त्रिसंयोग दिवसका नामले महत्त्वपूर्ण दिनका रूपमा लिने गर्छन्। ईसापूर्व 563 अर्थात् आजभन्दा 2568 वर्ष अघि सिद्धार्थ गौतम बुद्धको जन्म वैशाख शुक्ल पूर्णिमाकै दिन भएको थियो। राजा शुद्धोदन र रानी मायादेवीको सुपुत्रको रूपमा जन्मिएका सिद्धार्थ गौतम 29 वर्षको उमेरमा घरबार र दरबार दुवै त्यागी ज्ञानको खोजीमा लागेका थिए। पछि 35 वर्षको उमेरमा ईसापूर्व 528मा भारतको बुद्ध गयामा वैशाख शुक्ल पूर्णिमाकै दिन सिद्धार्थ गौतमलाई बुद्धत्व प्राप्ति भएपछि भगवान बुद्धका रूपमा उनले विश्व प्रसिद्धि पाए। 36 वर्षको उमेरमा सारनाथमा उनले पहिलो पटक 5 जना शिष्यलाई प्रवचन दिएका थिए। बुद्धले दिएको आर्य अष्टाङ्गिक मार्गमा सम्यक दृष्टि, सम्यक सङ्कल्प, सम्यक वचन, सम्यक कर्म, सम्यक जीविका, सम्यक व्यायाम, सम्यक स्मृति, सम्यक समाधि।
किराँत समुदायमा उभौली पर्व मनाउँदैछ। प्रकृतिका पुजारी यस समुदायले वैशाख पूर्णिमाका दिन अन्न बाली सप्रियोस्, राम्रो बाली लागोस्, पृथ्वीमा कहीँ कतै खाद्यान्नको कमी नहोस् भन्दै यस उभौली पर्व मनाउँछन्। अर्थात् बुद्ध पूर्णिमाको दिन यस्तो घुइँचो छ, कुनै हिँड्ने बाटो सहित छैन। उता हेऱ्यो भिड, यता हेऱ्यो भिड, परेवाहरूको पनि त्यत्तिकै भिड रहेछ। माथि माथि हेर्नुहोस् परेवाहरू। आम्मामामा, भिड हेर्नु, भिड भिड। यो भिडबाट बल्ल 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 निस्केर आएको हामी। हामीले पनि बौद्ध भगवानको दर्शन गरेर चक्कर त लगायौँ, तर यस्तो भिडमा यस्तो गाह्रो भयो कि भिड हेर्नुहोस् त। यसबाट पनि प्रष्ट हुन्छ कि बुद्ध धर्म मान्नेहरू कति छन् भनेर। ल हेर्नुहोस्, आमा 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 आमा। कुरा गर्नुपर्दा चण्डी नाच गरिने भएकाले आज चण्डी पूर्णिमा पनि भनिन्छ। काठमाडौँको नजिकैको बनेपा सहर र आसपासका क्षेत्रमा चण्डेश्वरी जात्राको रौनक रहने गर्दछ। बाजागाजा सहित रथलाई चण्डेश्वरीसम्म लगेर भोलिपल्ट देवीको मूर्तिलाई रथमा राखेर लिएर फर्कने चलन छ। वैशाख शुक्ल पूर्णिमाको दिन 2 दिनदेखि भव्य रूपमा चण्डेश्वरी जात्रा मनाउने गरिन्छ। अर्थात् बुद्ध जयन्तीको दिन जुनसुकै मन्दिरमा गए पनि यत्तिकै भिड नै देखिन्छन्। दाजुभाइ, बुवा आमा, दिदी बहिनी, साना ठुला सबैजना। के लेखेको रहेछ यहाँ? यहाँ युगल जोडी बस्न मनाइ छ। ल है साथीहरू, यस ठाउँमा आएपछि युगल जोडी भएर चाहिँ नआउनु होला है भनेर म भन्दिनँ पो साथीहरू। साथीहरू, आज बुद्ध जयन्ती अर्थात् बुद्ध पूर्णिमाको दिन हामी बौद्ध दर्शन गरेर पनि घर आइपुगिसकेका छौँ। यो मेरो भिडियो कस्तो लाग्छ, के लाग्छ, कमेन्ट मार्फत जानकारी गराइदिनु हुन अनुरोध गर्दछु। र यो मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्न हुन अनुरोध गर्दछु। ल त अब अर्को भिडियोमा भेटौँला।
त्यतिन्जेलसम्मको लागि बाई बाई।